दर्शकवृन्द नमस्कार। भनिन्छ माया प्रेम बिना कोही पनि अछुत रहन सक्दैन। त्यसैले त तपाई दिनौँ अपडेट हुने फेसबुक, ट्विटर होस् या इन्स्टाग्राम, जहाँ कहीँ कतै न कतै अनि कुनै न कुनै रूपबाट प्रेम व्यक्त भइरहेको हुन्छ। आज हामी यहाँ तपाईमाझ अफेयरमा रहेका तर कोही स्वीकार गरेका अनि कोही स्वीकार नभई अभिव्यक्त भएका सेलिब्रेटी प्रेमी जोडीहरूको प्रेम चर्चा गर्दैछौँ। नेपाली कलाकारहरूको प्रेमको कुरा गर्दा पहिलो नम्बरमा पछिल्लो समयको हट केक बनेको इस्यु छ अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको अफेयर चर्चा। अभिनेत्री प्रियंका कार्की र आयुष्मान देशराज जोशीको अफेयरले यति बेला नेपाली सिने नगरी गरमाएको छ। सुरुवाती दिनमा आधिकारिक रूपमा प्रियंका अनि आयुष्मान दुवैले प्रेममा भएको स्वीकार गरेनन्, तर पृथ्वी गोलो छ, लुकाएर लुक्दैन, छिपाएर छिप्दैन। अन्तत यो जोडीको प्रेम छताछुल्लो भइछाड्यो एनएफडीसी अवार्ड समारोहमा। एकअर्काले आफ्नो आफ्नो विधामा अवार्ड चुम्दा एकसाथ बसेको यो जोडी अङ्कमाल गर्न तयार भयो, सँगसँगै लिप किस पनि, जुन किसले सामाजिक सञ्जाल अनि मिडियामा राम्रै चर्चा पायो। अन्तत बिहेसम्म यो जोडीको प्रेम पुगिसकेको छ। त्यस्तो पछिल्लो समय उनीहरू सामाजिक सञ्जालमा सबभन्दा धेरै ट्रोल हुने सेलिब्रेटी जोडीमा पनि पर्छन्। यो जोडीको प्रेमले कहिले बेस्रु प्रेमको संज्ञा पाउँदै आएको छ त कहिले दिदीभाइको लभको। प्रियंका कार्की 30 काटिसकेकी अभिनेत्री हुन् भने आयुष्मान बल्ल 25 को उमेरमा रमाउँदैछन्। अब चर्चा गरौँ अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझाको प्रेमको। सिनेमा लज्जाबाट डेब्यू गरेको अभिनेत्री शिल्पा पोखरेलको नाम पहिलो सिनेमाबाटै निर्माता छविराज ओझासँग जोडिएको हो। यो सिनेमापछि यी दुई लिभ इन रिलेसनसिपमा रहेका खबरहरू पनि आएका थिए। त्यसपटकदेखि नै शिल्पा र छवि एकअर्काको प्रेममा भएको र विवाह गर्ने हल्लाले पटक पटक सिनेमा गरी तताइरहेको हुन्छ। गत वर्ष रिलिज सिनेमा किस्मत 2 पछि छविले ज्योतिषीको सुझाव अनुसार शिल्पासँग बिहे गर्ने कुरा गरेका थिए। त्यस्तो शिल्पासँग बिहे हुँदै गर्दा छविको लागि यो चौथो बिहे हुनेछ। शिल्पा र छविले निर्माण गरेको सिनेमा मङ्गलम दसैँ तिहारको छेकमा रिलिज हुँदैछ। सम्भवतः त्यति बेला पनि उनीहरूको प्रेमले चर्चा पाउनेछ। अर्को स्वीकार नगर्ने तर एकसाथ रहने जोडी हो भुवन केसी र जिया केसीको। सदाबहार अभिनेताको उपमा पाएका भुवन केसी दुईवटी श्रीमतीको साथ छोडेर अहिले अभिनेत्री जिया केसीको साथमा रमाइरहेका छन्। यो जोडी पनि अहिले प्रेममा हुने सेलिब्रेटी जोडी हो। यी दुई लामो समय लिभ इन रिलेसनसिपमा पनि रहे। सिनेमामा बोल्ड सिन दिएका कारण चर्चामा आएकी जियाको सिने करियर अहिले शून्य जस्तै छ, तर भुवन पनि छोराको करियर बनाउनमा व्यस्त छन्। अब पालो सृष्टि श्रेष्ठ सौगात मल्लको। अहिले चर्चामा रहेको सेलिब्रेटी जोडीमा सौगात र सृष्टि पनि पर्छन्। केही समय यता सौगात सृष्टि एकअर्कालाई डेट गरिरहेका छन्। केही महिनाअघि सृष्टिले एस लभ एस लेखेको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेपछि उनीहरूको प्रेम रहेको कुरा सार्वजनिक भएको थियो। त्यसपछि फेरि एउटै कारमा उनीहरू सिनेमा हलमा पुगेर मिडियालाई गसिप बनाउने मौका दिए। उनीहरूले आधिकारिक रूपमा अफेयरको कुरा नगरे पनि घुमाउरो पारामा मिडियासँग प्रेममा रहेको भने स्वीकार गरिसकेका छन्। सृष्टि सौगात पछिल्लो समय प्राय समय साथमा बिताउँछन्। केही दिन अघि मात्र सृष्टिले आफ्नै घरमा सौगातलाई बोलाएर डिनर गरेको तस्बिर सेयर गरेकी थिइन्। अर्को चिरपरिचित जोडी छ वर्षा राउत र सन्जोग कोइरालाको। अभिनेत्री वर्षा राउतले गत वर्ष प्रेमी सार्वजनिक गर्दै आफू 5 वर्ष यता प्रेममा रहेको आधिकारिक घोषणा गरिन्। वर्षा अभिनेत्री सन्जोग कोइरालाको प्रेममा छन्। 5 वर्षअघि एक सिनेमाको अडिसनमा भेट भएका दुई पनि अहिले प्रेममा रमाउने सेलिब्रेटी जोडीको सूचीमा पर्छन्। खुलेआम प्रेम गर्ने सेलिब्रेटीको रूपमा पनि उनीहरूलाई लिइन्छ। सन्जोग हाल कथा काठमाडौँमा काम गरेका छन्। वर्षा छक्का पञ्चा 2 को काममा व्यस्त छन्। केही समय अघिको कुराकानीमा वर्षाले प्रेमी सार्वजनिक गरेपछि धेरैले आफूलाई ध्यान दिएको भन्दै खुसी व्यक्त गरेकी थिइन्। सिनेमाको कामबाट समय पाउन साथ सन्जोग र वर्षा पनि एकसाथ समय बिताउँछन्। चर्चा गरौँ पल्सा र आँचल शर्माको। पछिल्लो समय पल्सा र आँचल शर्माको प्रेम मात्रै होइन, विवाहको हल्लाले पनि सिने नगरी गरमाएको छ। सिनेमा 9 4बाट एकसाथ डेब्यू गरेका यी दुई पहिलो सिनेमाबाटै काम गर्ने क्रममा एक अर्काको नजिक भएको बुझिन्छ। तर उनीहरूले अफेयरको कुरालाई घुमाउरो पारामा स्वीकार गरे पनि सोझै स्वीकार गरेका भन्ने छैनन्। यी दुई अभिनीत सिनेमा जोनी जेन्टलमेन रिलिजको क्रममा छ। कुनै फिल्मको कार्यक्रममा पुग्दा अथवा सार्वजनिक कार्यक्रममा यी दुई एकसाथ एउटै गाडीमा पनि पुगिरहेका हुन्छन्, तर भने उनीहरूले मिडियाको अगाडि आफूहरू एक अर्का प्रेममा रहेको भनेर स्वीकार भने गर्दै आएका छैनन्। यसपछि आस्मा डिसी र संयम पुरी। अभिनेता संयम पुरी र अभिनेत्री आस्मा डिसी पनि एकअर्काको प्रेममा छन्। केही वर्षअघि आधिकारिक रूपमै प्रेम सार्वजनिक गरेको जोडीको भेट टिभी फिल्मको कार्यक्रम वान डेको छायाङ्कनको क्रममा भएको थियो, जसको प्रस्तोता थिइन् आस्मा। खुलमखुला प्रेम गर्ने सेलिब्रेटीको सूचीमा संयम र आस्माको नाम पनि अग्र स्थानमा आउँछ। प्रेम सार्वजनिक गरेपछि संयमले आफूहरूले सही समय आएपछि विवाह गर्ने पनि बताएका थिए, तर उनीहरूको प्रेमको चर्चा अहिले भने खासै सुन्न पाइँदैन। सँगसँगै कार्यक्रममा देखिँदा भने मिडियाको क्यामेरामा यी दुईजना राम्रै कैद हुन्छन्। संयम र आस्माले 9 3 सँगै आवास नामक फिल्ममा पनि सँगै काम गरेका छन्। अन्त्यमा सलन बस्नेत र करिश्मा श्रेष्ठ। अभिनेता सलन बस्नेत र करिश्मा श्रेष्ठ पनि एकअर्काको प्रेममा रमाइरहेका सेलिब्रेटी जोडी हुन्। सिनेमा लभ सबको समय उनीहरूको प्रेमले राम्रै चर्चा पाएको थियो।
हुन त अहिले पनि यो जोडी एकअर्काको प्रेममा छ। केही दिन पहिले मात्र निर्माण घोषणा गरिएको र अहिले छायाङ्कनको क्रममा रहेको फिल्म बाबु साहेबको सेटमा यी दुईजना सँगसँगै रमाइरहेका छन्। क्लबमा पुग्दा होस् या कुनै सार्वजनिक कार्यक्रममा कहिलेकाहीँ यी दुईजनालाई पनि सँगसँगै भेट्न सकिन्छ। तर पछिल्लो समय एकसाथ सिनेमा रिलिज नआएका कारण हुनसक्छ यो प्रेम जोडीको प्रेमको चर्चा खासै भएको पाइँदैन। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि सँगसँगै हाम्रो युट्युब च्यानलको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। दर्शकवृन्द नमस्कार। भनिन्छ माया प्रेम बिना कोही पनि अछुत रहन सक्दैन। त्यसैले त तपाई दिनौँ अपडेट हुने फेसबुक, ट्विटर होस् या इन्स्टाग्राम, जहाँ कहीँ कतै न कतै अनि कुनै न कुनै रूपबाट प्रेम व्यक्त भइरहेको हुन्छ। आज हामी यहाँ तपाईमाझ अफेयरमा रहेका तर कोही स्वीकार गरेका अनि कोही स्वीकार नभई अभिव्यक्त भएका सेलिब्रेटी प्रेमी जोडीहरूको प्रेम चर्चा गर्दैछौँ। नेपाली कलाकारहरूको प्रेमको कुरा गर्दा पहिलो नम्बरमा पछिल्लो समयको हट केक बनेको इस्यु छ अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको अफेयर चर्चा। अभिनेत्री प्रियंका कार्की र आयुष्मान देशराज जोशीको अफेयरले यति बेला नेपाली सिने नगरी गरमाएको छ। सुरुवाती दिनमा आधिकारिक रूपमा प्रियंका अनि आयुष्मान दुवैले प्रेममा भएको स्वीकार गरेनन्, तर पृथ्वी गोलो छ, लुकाएर लुक्दैन, छिपाएर छिप्दैन। अन्तत यो जोडीको प्रेम छताछुल्लो भइछाड्यो एनएफडीसी अवार्ड समारोहमा। एकअर्काले आफ्नो आफ्नो विधामा अवार्ड चुम्दा एकसाथ बसेको यो जोडी अङ्कमाल गर्न तयार भयो, सँगसँगै लिप किस पनि, जुन किसले सामाजिक सञ्जाल अनि मिडियामा राम्रै चर्चा पायो। अन्तत बिहेसम्म यो जोडीको प्रेम पुगिसकेको छ। त्यस्तो पछिल्लो समय उनीहरू सामाजिक सञ्जालमा सबभन्दा धेरै ट्रोल हुने सेलिब्रेटी जोडीमा पनि पर्छन्। यो जोडीको प्रेमले कहिले बेस्रु प्रेमको संज्ञा पाउँदै आएको छ त कहिले दिदी भाइको लभको। प्रियंका कार्की 30 काटिसकेकी अभिनेत्री हुन् भने आयुष्मान बल्ल 25 को उमेरमा रमाउँदैछन्। अब चर्चा गरौँ अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझाको प्रेमको। सिनेमा लज्जाबाट डेब्यू गरेको अभिनेत्री शिल्पा पोखरेलको नाम पहिलो सिनेमाबाटै निर्माता छविराज ओझासँग जोडिएको हो। यो सिनेमापछि यी दुई लिभ इन रिलेसनसिपमा रहेका खबरहरू पनि आएका थिए। त्यसपटकदेखि नै शिल्पा र छवि एकअर्काको प्रेममा भएको र विवाह गर्ने हल्लाले पटक पटक सिनेमा गरी तताइरहेको हुन्छ। गत वर्ष रिलिज सिनेमा किस्मत 2 पछि छविले ज्योतिषीको सुझाव अनुसार शिल्पासँग बिहे गर्ने कुरा गरेका थिए। त्यस्तो शिल्पासँग बिहे हुँदै गर्दा छविको लागि यो चौथो बिहे हुनेछ। शिल्पा र छविले निर्माण गरेको सिनेमा मङ्गलम दसैँ तिहारको छेकमा रिलिज हुँदैछ। सम्भवतः त्यति बेला पनि उनीहरूको प्रेमले चर्चा पाउनेछ। अर्को स्वीकार नगर्ने तर एकसाथ रहने जोडी हो भुवन केसी र जिया केसीको। सदाबहार अभिनेताको उपमा पाएका भुवन केसी दुईवटी श्रीमतीको साथ छोडेर अहिले अभिनेत्री जिया केसीको साथमा रमाइरहेका छन्। यो जोडी पनि अहिले प्रेममा हुने सेलिब्रेटी जोडी हो। यी दुई लामो समय लिभ इन रिलेसनसिपमा पनि रहे। सिनेमामा बोल्ड सिन दिएका कारण चर्चामा आएकी जियाको सिने करियर अहिले शून्य जस्तै छ, तर भुवन पनि छोराको करियर बनाउनमा व्यस्त छन्। अब पालो सृष्टि श्रेष्ठ सौगात मल्लको। अहिले चर्चामा रहेको सेलिब्रेटी जोडीमा सौगात र सृष्टि पनि पर्छन्। केही समय यता सौगात सृष्टि एकअर्कालाई डेट गरिरहेका छन्। केही महिनाअघि सृष्टिले एस लभ एस लेखेको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेपछि उनीहरूको प्रेम रहेको कुरा सार्वजनिक भएको थियो। त्यसपछि फेरि एउटै कारमा उनीहरू सिनेमा हलमा पुगेर मिडियालाई गसिप बनाउने मौका दिए। उनीहरूले आधिकारिक रूपमा अफेयरको कुरा नगरे पनि घुमाउरो पारामा मिडियासँग प्रेममा रहेको भने स्वीकार गरिसकेका छन्। सृष्टि सौगात पछिल्लो समय प्राय समय साथमा बिताउँछन्। केही दिन अघि मात्र सृष्टिले आफ्नै घरमा सौगातलाई बोलाएर डिनर गरेको तस्बिर सेयर गरेकी थिइन्। अर्को चिरपरिचित जोडी छ वर्षा राउत र सन्जोग कोइरालाको। अभिनेत्री वर्षा राउतले गत वर्ष प्रेमी सार्वजनिक गर्दै आफू 5 वर्ष यता प्रेममा रहेको आधिकारिक घोषणा गरिन्। वर्षा अभिनेत्री सन्जोग कोइरालाको प्रेममा छन्। 5 वर्षअघि एक सिनेमाको अडिसनमा भेट भएका दुई पनि अहिले प्रेममा रमाउने सेलिब्रेटी जोडीको सूचीमा पर्छन्। खुलेआम प्रेम गर्ने सेलिब्रेटीको रूपमा पनि उनीहरूलाई लिइन्छ। सन्जोग हाल कथा काठमाडौँमा काम गरेका छन्। वर्षा छक्का पञ्चा 2 को काममा व्यस्त छन्। केही समय अघिको कुराकानीमा वर्षाले प्रेमी सार्वजनिक गरेपछि धेरैले आफूलाई ध्यान दिएको भन्दै खुसी व्यक्त गरेकी थिइन्। सिनेमाको कामबाट समय पाउन साथ सन्जोग र वर्षा पनि एकसाथ समय बिताउँछन्। चर्चा गरौँ पल्सा र आँचल शर्माको। पछिल्लो समय पल्सा र आँचल शर्माको प्रेम मात्रै होइन, विवाहको हल्लाले पनि सिने नगरी गरमाएको छ। सिनेमा 9 4बाट एकसाथ डेब्यू गरेका यी दुई पहिलो सिनेमाबाटै काम गर्ने क्रममा एक अर्काको नजिक भएको बुझिन्छ। तर उनीहरूले अफेयरको कुरालाई घुमाउरो पारामा स्वीकार गरे पनि सोझै स्वीकार गरेका भन्ने छैनन्। यो दुई अभिनीत सिनेमा जोनी जेन्टलमेन रिलिजको क्रममा छ। कुनै फिल्मको कार्यक्रममा पुग्दा अथवा सार्वजनिक कार्यक्रममा यी दुई एकसाथ एउटै गाडीमा पनि पुगिरहेका हुन्छन्। तर भने उनीहरूले मिडियाको अगाडि आफूहरू एक अर्का प्रेममा रहेको भनेर स्वीकार भने गर्दै आएका छैनन्। यसपछि आस्मा डिसी र संयम पुरी। अभिनेता संयम पुरी र अभिनेत्री आस्मा डिसी पनि एकअर्काको प्रेममा छन्। केही वर्षअघि आधिकारिक रूपमै प्रेम सार्वजनिक गरेको जोडीको भेट टिभी फिल्मको कार्यक्रम वान डेको छायाङ्कनको क्रममा भएको थियो, जसको प्रस्तोता थिइन् आस्मा।
खुलमखुला प्रेम गर्ने सेलिब्रेटीको सूचीमा संयम र आसमाको नाम पनि अग्र स्थानमा आउँछ। प्रेम सार्वजनिक गरेपछि संयमले आफूहरूले सही समय आएपछि विवाह गर्ने पनि बताएका थिए। तर उनीहरूको प्रेमको चर्चा अहिले भने खासै सुन्न पाइँदैन। सँगसँगै कार्यक्रममा देखिँदा भने मिडियाको क्यामेरामा यी दुईजना राम्रै कैद हुन्छन्। संयम र आसमाले 9 र 3 सँगै आवास नामक फिल्ममा पनि सँगै काम गरेका छन्। अन्त्यमा सलन बस्नेत र करिश्मा श्रेष्ठ। अभिनेता सलन बस्नेत र करिश्मा श्रेष्ठ पनि एकअर्काको प्रेममा रमाइरहेका सेलिब्रेटी जोडी हुन्। सिनेमा लभ सबको समय उनीहरूको प्रेमले राम्रै चर्चा पाएको थियो। हुन त अहिले पनि यो जोडी एकअर्काको प्रेममा छ। केही दिन पहिले मात्र निर्माण घोषणा गरिएको र अहिले छायाङ्कनको क्रममा रहेको फिल्म बाबु साहेबको सेटमा यी दुईजना सँगसँगै रमाइरहेका छन्। क्लबमा पुग्दा होस् या कुनै सार्वजनिक कार्यक्रममा कहिलेकाहीँ यी दुईजनालाई पनि सँगसँगै भेट्न सकिन्छ। तर पछिल्लो समय एकसाथ सिनेमा रिलिज नआएका कारण हुनसक्छ यो प्रेम जोडीको प्रेमको चर्चा खासै भएको पाइँदैन। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने राम्रै कमेन्ट गरिदिनुहोला, नराम्रो लाग्यो भने प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि सँगसँगै हाम्रो युट्युब च्यानलको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।